हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो काँडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्करा रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमे सूर्यदेव चराचरच्यं श्रीकृष्ण वास्तुं श्री हरे नमः। श्रीमद्भागवत महापुराण की जय। श्री हराय नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। अब 12 स्कन्ध भएको र 365 अध्याय भएको श्रीमद्भागवत महापुराणको आज म प्रथम स्कन्धको द्वितीय अध्याय पाठ गर्न गइराखेको छु। त्यसमा अब पाठ पारायण। हरि ओम तत्सत। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। द्वितीय अध्याय। ओम श्री हरि नारद उवाच। वृथा खेदमयं बाले अहो चिन्तामरं कथं श्रीकृष्णचरणाभोजं स्मरं दुःखं गमिष्यते। द्रौपदी च परित्रायं येन कौरवस्य मालात् पालितां गोपसुन्दर्यं स कृष्ण क्वापि नो गतः। त्वं तु भक्तिप्रिया तस्यं सतनं प्राणतोऽधिका त्वयास हुतस्तु भगवन् बान्यते नीचगृहे सपि। सत्यादि त्रियुगे बोधवैराग्य मुक्ति साधकौ कलौ तु केवलं केवल भक्ति ब्रह्म साधु जयाकारिण। इति निश्चितं रूपं सद्रूपं त्वं सरसः परमानन्द चित्रमूर्ति सुन्दरी कृष्णवल्लभा। वदध्वजा ध्वाञ्जलि त्वया पृष्ठे किमं करोमिति चैकदा त्वां तदास ज्ञापनं कृष्णो भक्तात्मो सोयसति च। अङ्कृतं त्वया तदै प्रश्नबुद्धरेस्तदा मुक्तिदासी ददौ तुभ्यं ज्ञानवैराग्यकामी भौ। पोषणं स्वनिरूपेण वैकुण्ठे त्वं करोषि च भूमौ भक्तविश्व विपोपाय छायारूपं त्वया कृतं। मुक्तिज्ञानं विरक्ते च सह कृता कृत्वा गता भूमि कृतादि द्वापरस्यातं महानन्देन समस्थिता। कलौ मुक्तिक्षय प्राप्ता पाखण्डमय पीडिता त्वाज्ञाया गता शीघ्रं वैकुण्ठं पुनरेव च। स्मृतं त्वयापि चात्रैव मुक्तिरायाति याति न च। पुत्रीकृतं त्वमिमौ च पार्श्वं स्वयं रक्षितौ। उपेक्षाय कलौ मन्दौ वृद्धौ जातौ सुतौ तव। तथापि चिन्ता मुञ्चं त्वया पायं चिन्तयात्मह्यम्।
कलिना सदृशं कोऽपि युगो नास्ति वरानने। तस्मिन् त्वयां सोपायिष्यामि गेमे गेहे गेहे जने जने। अन्यधर्मास्थितकृत्य पुरस्कृत्य मस्तवान् तदा नाहं हरे द्वासो लोके त्वं न प्रवर्तते। त्वदन्विताश्च जीवा भविष्यते कलाभिः पापिनोऽपि गमिष्यणि निर्भयं कृष्णमन्दिरम्। येषां चित्ते वसे शक्ति सर्वदा प्रेमरूपिणी। न ते पश्यन्ति किनाशं स्वप्ने स्वप्नुमूर्तय। न प्रेतो न पिशाचो वा राक्षसो वासुरोऽपि वा भक्तियुक्तं मनसकानां स्पर्शनेन च प्रभु वर्तते। न तपो निर्वनं वेदैश्च न ज्ञानेनानि कर्मणा। हरे रे हरे हे साध्यते भक्त्वां प्रमाणं तत्र गोपिका। नृणां जन्मसहस्रेणं भक्तं प्रीतिं जायते। कलौ भक्ति कलौ भक्तिवर्षां कृष्णपुरा पुरं स्थित। भक्तिदोहकरायत ये च ते सिन्धके जगत्तने। दुर्वासा दुःखमापन्नं पुरा भक्त विनिन्दक। अलं व्रतैरं तीर्थैरलं योगरैवरं मखै। अलं ज्ञानकला कथालापै भक्तिरेकै मुक्तिदा। सुतोवाच। इति नाना नारद निर्णीतं सोमाहात्मनं निश्चय। स सर्वाङ्गं पुष्टिसंयुक्तां नारदं वाक्यं ब्रवीत। ऋषि श्रीभक्तिरुवाच। अहो नारद धन्योऽसि प्रीतिसे मयि निश्चला। न कदाचित् मुञ्चामि चित्ते स्वभावे सर्वदा। कृपालुना त्वया साधो मदबाधादुं सीताक्षणात्। पुत्र यो चेतना नास्ति तदु बोधय बोधय। सुतोवाच। तस्या वच समाकर्ण्यं कारुण्यं यो नारदो गत। तयो बोधनमारेभ्ये कराग्रेणं विस्तय विमर्दयन्। मुखं संयोज्यं कर्णान्ते शब्दमुच्चै समुच्चरन्। ज्ञानप्रबुद्ध्वा त्वां शीघ्रं रे वैराग्यं प्रबुध्यायतार्थ। वेद वेदान्तं घोषै च गीता पाठै मुहुर्मुहुर्। बोधयामानौ तदा तेनं कञ्चचित्तोत्थितौ बला। नेत्रैरनवलोकन्तौ जीवन्तौ सालमा साबुभौ। बकवत् पतितौ प्राय सुकष्टाकष्ट समाङ्गकौ। क्षुतक्षामौ तो निरीक्षाय पुनः सोपरायणौ। ऋषिचिन्ता परो जात किं विधेयं मयेति च। अहो निन्द्रा कथं याति वृतत्व च महत्तत्व तरं। चिन्तयन्तिनि गोविन्दं स्यारयास्मास भार्गव। बेमो वाणी तदैव मुञ्चा भुञ्चा ऋषे खेदं तामिति। उदं सफलतेन भविष्यति न संशय। एतदर्थं तु सत्कर्मं सुरर्षे त्वं समाचर। तत्ते कर्मा वेदातस्यन्ति साधवं साधुभूषण। सत्कर्मण्ये कृते तस्मिन्नन्द्रियवृत्ततनायो गमिष्यन्ति क्षणाद भक्ति सर्वत्र प्रसरिष्यति।
इत्याकाशवचं स्पष्टं तत्त्वभैरवे विश्रुतं नारदो विस्मयं लेभे नेदं ज्ञातमिति ब्रुवन्। नारदोवाच। अनयाकाशवाण्यं पि गोप्यैवेनं निरूपितं किं वा तत् साधनं कार्यं येन कार्ये भवेत् ततो। कों भवयन्ते सन्तरेष्टं कथं दासयन्तीं साधनं मैत्र्यं किं प्रकर्तव्यं यदूतं व्यों भाषण्या। सुतोवाच। तत्र द्वावशे समस्तायां निर्गतो नारदो मुनि तीर्थतीर्थविनिकस्यं पृच्छमाग्र्य मुनीश्वरान्। वृत्तान्तं श्रूयये सर्वे किञ्चिन् निश्चयन्ते नोच्यते असाध्यं केचनं प्रोतो केनं यमितं च परे। मुखे भूतास्थाने तु किं कियन्तस्तु पलाययिता हाहाकारो महानाचे त्रैलोक्ये विस्मयवः। वेद वेदान्त घोषै च गीता पाठै विबोधितं भक्तिज्ञानं विरागाणं नोतश्चेते त्र्यम्बिकं यदा। उपायो न परो स्थिरं कर्णे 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 जल जना योगिनां नारदेनापि स्वयं न जाय ज्ञातेनं तु यत। तत्कथं शक्तेनं वक्तुमितरैः मनुषये एवं ऋषिगणैः पृष्टये निर्वियुक्तं दुरासत। ततश्चिन्तातुरं शोधं बदरे वनम् आगत तपसं रामि चात्रेति तत्सर्थं कृतनिश्चय। तावर्षो दर्शं पुरतं सनकादीन् मुनीश्वरान् कोटिसूये सभासानुवाचं मुनिसत्तमं। नारदोवाच। इदानीं भूरि भाग्येनं भवति सङ्गो सङ्गमो भवेत् कुमार ब्रुवतां शीघ्रं कृपा कृत्वा ममोपरि। भवन्तो योगिनां सर्वे बुद्धिमन्तो बहुश्रुता पञ्चहायनां संयुक्तां पूर्वेषामपि पूर्वजा। सदा वैकुण्ठं निलया हरिकीर्तनं तत्परा लीलामृतसुन्मन्ता कथा मैत्रीं कवि जीविना। हरे शरणमिदं हिं नित्यं येषां मुखे वच अतः कालं समातिष्ठं जरायो समानं बाधते। येषां भो भङ्गं मात्रेण द्वारपालौ हरे पुरा भूमौ निपतितौ सन्धो यत्कृपातं पुरं गतौ। अहो भाग्यसंयोगेन दर्शनं भयतामि अनुग्रहस्तु कर्तव्यो मये दिने तया दया परे। अशरीरगे गिरोक्तं युक्तं युक्तितं साधु मच्चताम् अनुष्ठेन कथं तावस्तुं ब्रुवन्तु सविस्तरम्। भक्तिज्ञानं विरागाणां सुखं पतते कथं स्थापनं सर्ववर्णेषु प्रेमपूर्वक प्रयत्न। कुमार उवाच। मा चिन्ता कुरु देवर्षे हर्षचिन्ते समावह उपाय सुखसाध्यत्र वर्तते पूर्व एवं हि। अहो नारद धन्योऽसि विरक्तानां शिरोमणि सदा श्रीकृष्णदासानां गृहिणी युग भास्कर। त्वये चित्रं न मन्मन्तव्यं भक्तधर्मं भुवर्जित घटते कृष्णदासस्य भक्ति समस्थापनं सदा। ऋषिविवर्षो लोके पन्थानां प्रकटीकृता अपसाध्यासन्ते सर्वे प्राय स्वर्गफलं प्रदा। वैकुण्ठसाधकं पन्था स तु गोप्यो हि वर्तते तस्योपदेष्टां पुरुष प्रायो भाग्येन लभ्यते। सत्कर्मं तव निर्दिष्टं व्योम वाचं तु यत्पुरा तदुच्चेनं ऋणो वाच्यं स्थिरचित्तं प्रसन्न इति। द्रव्यज्ञानं तपोज्ञानं योगज्ञानं तथा परे सुदानं जगना ज्ञानश्च ते तु कर्म विसूचका। सत्कर्मं सूचनो नूनं ज्ञानयज्ञं स्मृतं बुधये। श्रीमद्भागवतावतालापं सतुं गीतं सुखादिवे। भक्तिज्ञान विरागाणां तदं घोषणं बलं महत्। व्रजितं ख्यातिद्रयो कष्टं सुखं भक्ते भविष्यति। प्रलयहिं गमिष्यन्ति श्रीमद्भागवतं देवयने। कले दोषामि मे सर्वे हिंस शब्दा ददं वृकाइव। ज्ञान वैराग्य संयुक्तां भक्ति प्रेम सावधा प्रतिगेहं प्रतिजनं तदं क्रीडा करिष्यते। नारदोवाच। वेद वेदान्तर घोषैश्च गीता पाठै प्रबोधितं भक्तिज्ञानं विरागाणां नोतष्ठेन्तिरकं यदा। श्रीमद्भागवतं लापात् तत्त्वकथं बोधमेषते तत्कथासुतो वेदार्थं लोके लोके पदे पदे। छिन्तन्तु संशय होनं भवन्तो मोघदर्शना विलम्बो नात्र कर्तव्य शरणागतं वत्सला। कुमार उवाच। वेदोपनिषदा सारा ज्योतानां भागवती कथा अत्युत्तमा तदो भावे पृथग्भूता कला फलाकृति। आमूलाग्रमं रस रसतिष्ठान्ते न स्वादे ते तथा यथा सभूयं सम्पृथं भूतं फले विश्व मनोहर। यथा दुग्धे स्थितं सर्पिणं स्वादायोपकल्पते पृथभूतं हिं तत्गव्यं देवानां रसवर्धनम्। इक्षुणामपि मध्यान्तं शर्करं व्यायं तिष्ठति पृथं भूता च सातिमिष्टा तथा भागवती कथा। इदं भागवतं नाम पुराणं ब्रह्म समस्मितं भक्तिज्ञानं विरागाणां स्थापनायं प्रकाशितं। वेदान्तं वेद सुन्नाते गीतायापि कर्तरे परितापवते व्यासे मुद्राहत्य ज्ञानसागरे। तदा त्वया पुरा प्रोतं चतुर्शलोकसमन्वितं तदीये श्रवणात् सन्दो निर्भयो बादरायणम्। तत्र ते विमस्ते केनं यत प्रश्न करो भवान्। श्रीमद्भागवत श्राव्यं शोकदुःख विनाशनं। नारदोवाच। यदर्शनं च विनिहन्ते शुभानि सदं श्रेयतनु भवतु भवद्दुःख वार्तितानं निशेषशेषमुखे गतये कपानां प्रेम प्रकाशं कृतने शरणं गतोऽस्मि। भाग्योदयेनं बहुजन्मं जन्मं समार्जितेन सङ्कल्पं च लभेत् पुरुषो यदा भये। अज्ञाने हेतुकृत मोहदारं कारणाशं विधवाहिं तदोदये विवेक। इति श्रीमत्पुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये कुमार नारद संवादे नाम द्वितीयमध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरये नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको प्रथम स्कन्धको द्वितीय अध्यायमा नारदजीले के भन्नुहुन्छ भन्दाखेरि, हे नानी, व्यर्थमा तिमी दिगदार भइरहेका छौ। अहो, किन यसरी चिन्ताले आकुल व्याकुल परेकी? कृष्ण भगवानको चरण कमलको चिन्तन गर, उहाँको कृपाले तिम्रो सारा दुःख दूर हुनेछ। जसले कौरवहरूको अत्याचारबाट द्रौपदीको रक्षा गर्नुभएको थियो, गोप सुन्दरीहरूको कामना पूर्ण पार्नुभएको थियो, उहाँ कृष्ण भगवान कतै जानुभएको छैन। तिमी भक्ति त सदा सर्वदा उहाँलाई प्राणभन्दा पनि धेरै प्यारी छौ। तिमीले बोलाएको खण्डमा भगवान निज पुरुषको घरमा समेत पाल्नुहुन्छ। सत्य त्रेता द्वापर तीन युगमा ज्ञान र वैराग्य मुक्तिका साधन थिए, तर यस कलियुगमा केवल भक्तिबाट नै ब्रह्मसायुक्त स्वरूप मोक्षको प्राप्ति हुन्छ। यही कुराको निश्चय गरेर परमानन्द चिन्तमूर्ति ज्ञान रूप भगवानले आफ्नो सत स्वरूपले तिम्रो रचना गर्नुभएको हो। तिमी सुन्दरी कृष्ण भगवानकी परम प्यारी हौ। एकचोटि तिमी हात जोडेर कृष्ण भगवानलाई म के गरौँ भनेर सोद्धा उहाँले मेरा भक्तहरूलाई पुष्ट गर भन्ने आज्ञा दिनुभएको थियो। तिमीले पनि अब भगवानको यो आज्ञा स्वीकार गर्दा उहाँले प्रसन्न भएर तिमीलाई मुक्ति नाम गरेकी दासी र ज्ञान वैराग्य नाम गरेका यी दुई छोरा दिनुभयो। पृथ्वीमा तिमीले भक्तहरूको पोषणको निम्ति केवल छाया रूप धारण गरिराखेकी छौ। तदन्तर मुक्ति ज्ञान वैराग्यलाई साथमा लिई तिमी पृथ्वी तलमा आयो र सत्ययुगको सुरुदेखि लिएर द्वापरको अन्त्यसम्म बडो आनन्दसँग रह्यौ। तर कलियुगमा तिम्री दासी मुक्ति पाखण्ड रूपले रोगले पीडित भएर दिन प्रतिदिन क्षीण हुन लागिन्। यसैले उनी तिम्रो आज्ञाले फेरि झट्टै वैकुण्ठ धाममा गइन् र अहिले पनि यस लोकमा तिमीले स्मरण गर्दा उनी आउँछिन् र फेरि जाइहाल्छिन्। तर यी ज्ञान र वैराग्यलाई आफ्ना छोरा सम्झेर तिमीले आफूनिर राखी छाडेकी छौ। तर कलियुगमा मानिसहरूले तिम्रा यी छोराहरूको उपेक्षा गरेकोले यिनीहरू उत्साहित रहित र बुढा भइराखेका छन्। यसो भए तापनि चिन्ता नगर, किनकि म यिनको उद्धारको उपाय विचार गर्दछु। हे सूर्यमुखी, कलियुग समानको अरू कुनै युग छैन। कलियुगमा म घर घरमै घरै घरका प्रत्येक मानिसहरूको हृदयमा तिमीलाई स्थापित गरिदिनेछु। हेर, अरू पाखण्ड धर्मको तिरस्कार गरेर नाना प्रकारका महोत्सवको साथसाथै लोकमा तिम्रो प्रचार गर्न सकिन् भने म श्रीहरिको दास नै होइन। मैले तिम्रो नामको प्रचार गर्न सकिनँ भने म श्रीहरि नै होइन। यस कलियुगमा जुन जीवले तिम्रो आदर गर्नेछन् तिनीहरू पापी भए तापनि निर्धक्कसँग कृष्ण भगवानको परमधाम अर्थात् वैकुण्ठ लोकमा जान पाउनेछन्। जसको हृदयमा नित्य निरन्तर प्रेम रूपिणी भक्ति निवास गर्दछिन् ती पवित्र मूर्ति पुरुषहरूले सपनामा समेत यमराजको मुख हेर्नुपर्ने छैन। जसको हृदयमा भक्तिको महारानीको निवास छ, जसको हृदयमा भक्तिको महारानीको निवास छ, तिनलाई प्रेत, पिशाच, राक्षस या दैत्य आदि कसैले पनि स्पर्श गर्न सक्दैन। तिनीहरूको हिक्मत पनि हुँदैन। तप, वेदा, ध्यान, ज्ञान, कर्म आदि कुनै उपाय पनि भगवानको वशमा पर्नुहुन्न। उहाँलाई त केवल भगवान त केवल भक्तिको वशमा मात्रै गराउन सकिन्छ। यस विषयमा गोपिनीहरू नै प्रमाणसहित आएका छन्। हजारौं पुण्यले मानिसको भक्तिमा प्रेम हुन थाल्दछ।
कलियुगमा केवल भक्ति नै सार हो, भक्तिभन्दा ठुलो अरू केही पनि छैन। किनकि भक्तिको प्रभावले साक्षात् कृष्ण भगवानको सामुन्ने उपस्थित हुनुहुन्छ। त्यसकारण भक्तिको प्रभावले साक्षात् कृष्ण भगवान चाहिँ सामुन्ने उपस्थित हुनुहुन्छ। भक्तिको द्रोह गर्नेले तिनै लोकमा जताततै कष्ट भोगिरहनु पर्ने हुन्छ। व्रत, तीर्थयात्रा, योगाभ्यास, यज्ञ, ज्ञान चर्चा इत्यादि साधनको केही आवश्यकता छैन। कलियुगमा मुक्ति त केवल भक्तिले नै भेटिन्छ। त्यसकारण यो कलियुगमा भक्ति गर्न नछोडौँ। सुतजीले भन्नुहुन्छ, यस प्रकारसँग नारदजीद्वारा निर्णय गरिएको आफ्नो महात्म्य सुन्दा भक्तिका सारा अङ्ग पुष्ट भइहाले। अनि उनीले नारदजीलाई भन्न लागिन्, भक्तिले भन्न लागिन्, अहो नारदजी, हजुर त धन्य हुनुहुन्छ। ममा हजुरको अचल प्रीति छ। म सदा सर्वदा हजुरको हृदयमा बस्नेछु, कहिले पनि हजुरलाई छाड्ने छैन। हे साधु, हे सन्त, हजुर बडो कृपालु हुनुहुन्छ। एक क्षणमा मेरो सारा दुःख दूर गरिदिनु भयो, तर मेरा छोराहरूमा अझसम्म पनि होस आएको छैन। त्यस कारणले कृपा गरी यिनलाई पनि झट्टै चेतनामा ल्याइदिनु। त्यसपछि सुतजीले भन्दछन्, भक्तिको यो कुरा सुन्दा नारदजीको मनमा ठुलो करुणा आयो र उहाँले ज्ञान वैराग्यलाई हातले हल्लाएर हल्लाई हल्लाइकन बिउजाउन चेष्टा गर्नु लाग्नुभयो र फेरि उनीहरू कानतिर मुख लगेर बडो चर्को स्वरमा, ए ज्ञान, ए वैराग्य, ए ज्ञान, ए वैराग्य, झट्टै उठ, झट्टै उठ, झट्टै बिउज भन्न लाग्नुभयो। यसपछि उहाँले वेद ध्वनि, उपनिषदको शब्द, गीता पाठ बारम्बार गरेर उनीहरूलाई बिउजाउन थालेपछि उनीहरू अलि होसमा आए जस्तो गरी बल्ल तल्ल बडो मुस्किलसँग उठे गीता पाठ गरेपछि। तर उनीहरूले आँखा भने उगारेर हेर्न सम्म पनि सकेनन् र बकुल्लाको जस्तो सेतो केश भएका ती दुवै भाइ आलस्यले गर्दा बारम्बार हाई गर्न लागे। शरीर सुक्खा काठ जस्तो निस्तेज साह्रो भएकाले फेरि उनीहरू ढले। भोक प्यासले गर्दाखेरि अत्यन्त दुर्लभ भएका, दुब्ला भएका उनलाई फेरि सुत्न लागेको देख्दा नारदजीलाई बडो चिन्ता पर्यो र उहाँले विचार गर्न लाग्नुभयो, अब मैले के गर्ने होला? यिनीहरूको यो निन्द्रा र योगभन्दा पनि ठुलो यिनको वृद्ध अवस्था कसरी दूर गर्ने होला? हे शौनकाजी, यस प्रकारसँग चिन्ता गर्दा गर्दैमा नारदजी कृष्ण भगवानको स्मरण गर्न लाग्नुभयो। ठिक त्यही मौकामा यस्तो आकाशवाणी भयो कि हे मुनि, तिमीले चिन्ता गर्नु पर्दैन, अब तिम्रो यो उद्योग निसन्देह सफल हुन्छ। हे देवर्षि, त्यति बेला नै हे देवर्षि, यसका लागि तिमीले एउटा सत्कर्म गर्नुपर्दछ। यो सत्कर्म सन्त शिरोमणि साधु सन्तले तिमीलाई बताउने छन्। कसले बताउने छन् भन्दाखेरि सन्त शिरोमणि साधुले बताउने छन्। त्यस सत्कर्मको अनुष्ठान गर्न साथ यिनीहरूको निन्द्रा र वृद्ध अवस्था दूर भएर हुनेछ र त्यति बेला नै भक्ति चारैतिर फैलिनेछ। त्यहाँ भएका सबैले साफा साफसँग यो आकाशवाणी सुने। यो सुन्दा नारदलाई बडो विस्मय भयो र मैले त यसको केही आशय नै बुझ्न सकिनँ भन्न लाग्नुभयो। नारदजीले भन्नुभयो, यस आकाशवाणीले गुप्त शब्दमा कुरा भन्यो, स्पष्टसँग कुरा खोलेर भनेन। ज्ञान वैराग्यको निन्द्रा र बुढ्याइ दूर गर्नलाई कुन सत्कर्म गर्नुपर्ने हो केही बुझ्न सकिनँ। ती साधु सन्त कहाँ भेटिने हुन् अनि कसरी तिनीहरूले त्यो साधन बताउने छन्? आकाशवाणीले भनेको कुरा अनुसार अब मैले के गर्नु पर्यो त भन्दाखेरि सुतजीले भन्दछन्, ज्ञान वैराग्य दुवैलाई त्यही भक्तिनिर छाडेर नारद मुनि सत्कर्म बढाउने साधुको खोज गर्न त्यहाँबाट हिँड्नुभयो। प्रत्येक तीर्थमा विचरण गर्दै गर्दै बाटोमा भेटिएका मुनिहरूसँग त्यो साधन सोध्न लाग्नुभयो। उहाँको कुरा सुन्न त सबैले सुने, तर त्यस विषयमा निश्चय गरेर कसैले पनि भन्न सकेनन्। कसैले यो असाध्यै छ भने, कसैले ठिक ठिकैसँग यसको पत्तो लगाउने बाटो गाह्रो छ भने, कोही सुनेर चुप लागेर बसे, कोही आफ्नो बेइज्जत हुने डरले कुरा फस्ल्याङ फुस्लुङ पारेर आफ्नो बाटो लागे। तिनै लोकमा बडो विस्मयजनक हाहाकार मचिन लाग्यो। मानिसहरू परस्परमा काने खुसी गरेर भन्न लागे, नारदको वेदध्वनि, वेदान्त ध्वनि, गीतापाठ बारम्बार सुन्दा पनि भक्ति ज्ञान वैराग्य यी तिनै बिउजन सकेनन् भन्ने यिनीहरूलाई बिउजानको निम्ति अरू कुनै उपाय नै छैन। जुन उपायको स्वयं योगीराज नारदले पत्तो पाउन सकेनन् त्यसलाई संसारका अरू साधारण मानिसले कसरी बताउन सक्लान्? यस प्रकारसँग जुन जुन ऋषिहरूसँग यस विषयमा सोधपुछ भएको थियो उनीहरूले निर्णय गरेर यो अति दुस्साध्य कुरा हो भन्ने जवाफ दिए। अनि नारदजी बडो चिन्तित हुनुभयो। यो साधन भेटाउनका लागि म यहाँ तप गर्छु भनेर भन्ने निश्चय गरेर बद्रिका आश्रममा आउनुभयो। त्यहाँ पुग्नासाथ उहाँले आफ्नो अगाडि करोडौँ सूर्य समानको तेजस्वी शौनकादि मुनीश्वरलाई देख्नुभयो र उनीहरूलाई देख्दा मुनीश्वरले भन्न लाग्नुभयो। नारदजीले भन्नुभयो, हे महात्मा हो, अहिले बडो भाग्यले हजुरहरूसँग समागमन भेट भएको छ। म माथि कृपा गरी झट्ट त्यो साधन बताइदिनु हो। हजुरहरू सबै ठुला ठुला योगी, बुद्धिमानी अनि विद्वान हुनुहुन्छ। हेर्दाखेरि 5 वर्षका बालक जस्ता देखिन्छन् तापनि हजुरहरू हाम्रा पुर्खामा पनि पुर्खा हुनुहुन्छ, पुर्खाका पनि पुर्खा हुनुहुन्छ। हजुरहरू सदा वैकुण्ठ धाममा बस्नुहुन्छ अनि निरन्तर भगवानको कीर्तनमा लागिरहनुहुन्छ। अत एवं भगवत लीलारूपी अमृतको रसपान गर्ने हुनाले हर बखत उन्मत्त जस्तो भइरहनुहुन्छ। हरिचर्चा नै हजुरहरूको जीवनको एक मात्र आधार हो। हजुरहरूको मुखमा सदा हरिशरणम हरिशरणम भगवानकै भन्ने वाक्य रहन्छ। त्यसैले काल प्रेरित वृद्ध अवस्थाको बाधा हजुरहरूको नजिक आउन सक्दैन। पूर्वकालमा एक केवल हजुरहरूको आँखी भुइँको बङ्ग्याइले नै विष्णु भगवानका द्वारपाल जय विजयले तुरुन्तै नै पृथ्वीमा झर्नु परेको थियो। फेरि हजुरहरूकै कृपाले वैकुण्ठ धाम प्राप्त भएका थिए। अहिले हजुरहरूको दर्शन पाउनु मेरो ठुलो सौभाग्य हो। हजुरहरूको स्वभावले नै दया, हजुरहरू स्वभावले नै दयालु हुनुहुन्छ। अत एवं म दिनमा दुखीमाथि हजुरहरूको अवश्य कृपा हुनुपर्दछ। आकाशवाणीले जुन सत्कर्म गर्नु भनेको छ त्यो कस्तो साधन हो, स्पष्ट गरी भन्नुहोस्। मैले कसरी त्यसको अनुष्ठान गर्ने हो त्यो पनि विस्तारपूर्वक वर्णन गर्नुहोस्। भक्ति ज्ञान वैराग्यलाई कसरी सुख प्राप्ति हुन सक्छ तथा कसरी सबै वर्णमा यिनको प्रेमपूर्वक प्रचार गर्न सकिन्छ, कृपा गरी भन्नुहोस् भन्दा नारदजीले सोद्धाखेरि शौनकादिहरूले भने, हे देवर्षि, मन प्रसन्न रहनुहोस्, हजुरले अलिकति पनि चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, उनीहरूको उद्धारको एउटा सजिलो उपाय पहिलेदेखि नै रहेको छ। हे नारदजी, हजुर धन्य हुनुहुन्छ। विरक्तहरूमध्येका शिरोमणि कृष्ण भगवानका दासहरूमा सदा अग्रगण्य यस्तै योग मार्गको साक्षात सूर्य हुनुहुन्छ। त्यस कारणले भक्तिको लागि हजुरको यस्तो प्रयास गर्नु कुनै आश्चर्यको कुरो होइन, किनकि कृष्ण भगवानका भक्तले सदा भक्तिको स्थापनामा चेष्टा गर्नु नै पर्छ। ऋषिहरूले संसारमा अनेक मार्ग प्रकट गरेका छन्, तर ती सबै कष्टसाध्य र परिणाममा प्राय स्वर्गरूप फल प्राप्त दिने हुन्। भगवानको प्राप्ति गराउने अर्थात् मोक्षको मार्ग त अहिलेसम्म अत्यन्त गुप्त नै छ। यसको उपदेश दिन सक्ने पुरुष प्राय भाग्यमानीले नै भेटिन्छन्। आकाशवाणीले हजुरलाई सङ्केत गरेको सत्कर्म के हो, मनमा प्रसन्न भई एकाग्र भएर सुन्नुहोस्। हे नारदजी, द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ, स्वधान्य स्वरूप ज्ञान यज्ञ इत्यादि जति यज्ञ छन् ती सबै केवल अस्थिर स्वर्गादि फल दिने कर्म मात्र हुन्। पण्डितहरूले श्रीमद्भागवत पारायण रूप ज्ञानलाई नै सत्कर्म मुक्तिदायक कर्मको सूचक ठहर्याएका छन्। सुखदेववादी महात्माहरूले पनि यस भागवतको वर्णन गरेका छन्। श्रीमद्भागवतको शब्द सुन्नाले भक्ति ज्ञान वैराग्यलाई ठूलो बल मिल्नेछ। यसद्वारा ज्ञान वैराग्यको कष्ट हटेर जानेछ एवं भक्तिलाई समेत आनन्द प्राप्त हुनेछ। जसरी सिंहको गर्जना सुन्दा ब्वाँसाहरू भाग्दछन्, त्यस्तै गरेर श्रीमद्भागवतको ध्वनिले कलियुगका सारा दोष दूर हुनेछन् अनि प्रेम रस बनाउने भक्ति ज्ञान वैराग्यको साथमा प्रत्येक घर र प्रत्येक व्यक्तिको हृदयमा क्रीडा गर्न थाल्नेछन्। सबै ठाउँमा भक्तिको खुबसँग प्रचार हुनेछ भनेर भन्नुभयो। त्यसपछि नारदजीले भन्नुभयो, मैले वेद वेदान्तको ध्वनि पनि गरेँ, गीता पाठ पनि गरेँ, उनीहरूलाई बिउजाउने खुब प्रयत्न गरेको हुँ, तर यति गर्दा पनि भक्ति ज्ञान र वैराग्य यी तिनैको यो समुदाय बिउजेनन्। त्यसैले श्रीमद् भागवतको कथाले उनीहरूलाई कसरी बिउजाउन सक्ला? किनकि भागवतको प्रत्येक श्लोक र प्रत्येक पदमा वेदकै सारांश भरिएको छ। हजुरहरू शरणागत वत्सल हुनुहुन्छ, हजुरहरूको दर्शन कहिले पनि निष्फल हुन्न। तसर्थ मेरो यो सन्देह मेटाइदिनु बक्सियोस् र यस विषयमा विलम्ब नगर्नुहोस् प्रभु भनेर नारदजीले सोद्धा शौनकाजीहरूले भन्नुभयो, श्रीमद् भागवतको कथा वेद र उपनिषदको सारले बनेको छ। यसै कारण फलको स्वरूप उनीहरूदेखि पृथक भएकोले यो अति उत्तम हुन्छ। जसरी एउटा उखुमा भएको रस देखिन्न, त्यसै गरी भागवतमा भएको शक्ति पनि देखिँदैन, तर सर्वत्र फैलिन्छ। जसरी रस रुखको जरादेखि लिएर माथि टुप्पासम्म सर्वत्र भरिएको हुन्छ, त्यसै स्थितिमा रसको आदान प्रदान गर्न सकिन्न, तर त्यही रस जब अलग अलग भई फलको रूपमा प्रकट हुन्छ अनि संसारमा सबैलाई मिठो लाग्ने हुन्छ। जसरी दुधमा घिउ हुन्छ, तर त्यस बेला उसले बेग्लै स्वाद थाहा हुन्न, तर अलग अलग गरिएको खण्डमा त्यही घिउ देवताहरूको निम्तिमा समेत स्वादर्क बन्न जान्छ। जसरी भागवत तत्त्व पनि जस्तै एउटा घिउ बनाउनको लागि दुध दुहुँदा बाल्टिनमा ठोकिँदा जति उसले कति कष्ट भोग्नुपर्छ, त्यही दुधलाई 100 डिग्री तापक्रममा तताएर फेरि ठेकीमा कुहाएर फेरि त्यसलाई ठेकीमा मथन मदानीले मथन गरेर नुहाउनी निकालिन्छ र त्यसलाई एकदम फेरि 100 डिग्रीको तापक्रममा तताएपछि एकदम खारेको घिउ बन्दछ। त्यो घिउको स्वाद कहिल्यै पनि बिग्रँदैन। त्यस्तै श्रीमद् भागवत पनि सबै पुराणहरूबाट 18 पुराणबाट खारिएर बनाएको एकदम महतत्व हो। यसलाई बुझ्यो भने राम्रो हुन्छ भनेर भन्नुभयो। यस्तो उपदेश दिनुभयो। फेरि यस विषयमा यसरी जसले श्रीमद् भागवत पुराण नै सुनाउनु पर्दछ। अनि नारदजीले भन्नुभयो, हे मुनीश्वर, हजुरहरू शेषजीको सहस्रमुखबाट कहिएको श्रीमद् भागवत कथारूप अमृतको निरन्तर पान गरिरहनुहुन्छ। यसैले यहाँहरूको दर्शनले मानिसको सम्पूर्ण पापलाई तत्काल नष्ट गरिदिन्छ। संसार दुःखरूप दावानले खरिएका मानिसमाथि तुरुन्त नै शान्तिको वर्षा रहनेछ। यस्ता हजुरको शरणमा म प्रेम लक्षण भक्तिको प्रकाश गर्ने उद्देश्यले आएको छु। अनेक जन्मदेखि सञ्चित भइराखेको भाग्यको उदय भएकोले जब मानिसलाई सत्सङ्ग भेट्टाउने मौका पर्दछ अनि पो त्यस सत्सङ्गको प्रभावले गर्दा भएको मोह र मदरूप अज्ञानको नाश गर्न विवेकको उदय हुन्छ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्रीमतभागवतकाे पहिलाे स्कन्धको द्वितीय अध्याय यहीँ समाप्त भएको छ। ओम जय श्री कृष्ण, जय श्री राधे राधे राधे।